श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, संसारको कुनामा कहीँ पनि बसेर यदि तपाईले दुःख कष्ट विभिन्न समस्याहरू भोग्नुभएको छ, यो नेपालमा मात्रै बस्नेलाई होइन, इन्डियामा मात्रै बस्ने होइन, देश विदेश र संसारको कुनामा छरिएर जति पनि बस्नुभएको छ, तपाईले तनाव भोग्नुभएको छ, तपाईको प्रेम जीवन, वैवाहिक जीवन, सन्तान सम्बन्धी, भूमि सम्बन्धी, वाहन सम्बन्धी, घर गहना सम्बन्धी, धार्मिक पक्षहरूमा, स्वास्थ्य सम्बन्धी विभिन्न असर रहेका छन् भने हुनसक्छ एउटा तपाईको सानो गल्तीले तपाईको जीवनलाई बर्बाद गरिरहेको हुनसक्छ। आज मैले यस्तो महत्त्वपूर्ण विषय जुन तपाईको लागि अति चमत्कारी उपाय लिएर उपस्थित भएको छु, जसले तपाईको जीवनलाई परिवर्तन पनि गर्न सक्छ र यसले तपाईको जीवनलाई नर्कमा पनि पुर्याउन सक्छ र कंगाल पनि बनाउन सक्छ यदि यसलाई सदुपयोग राम्रो तरिकाले गर्नुभएको छैन भने। आज म यसैका विषयलाई तपाईको माझमा यी कुराहरू राख्न गइरहेको छु। दर्शक भक्तवृन्दहरू, तपाईले घरमा, कोठामा, देश होस् या विदेश होस्, कहीँ पनि होस्, संसारको कुनामा तपाईले वास्तुशास्त्र अनुसार घरमा कहीँ गलत ठाउँमा यसरी तपाईले दर्पण ऐनाहरू टाङ्नु भएको छ भने पक्कै पनि तपाईले जीवनमा कुनै पनि कामहरू बनेको छैन, दुःख कष्ट र सामना गर्नुभएको छ, समस्या समस्याको पार गर्नुभएको छ, जसले गर्दाखेरि तपाईको जीवनलाई बर्बादी बनाइरहेको छ। एउटा सानो गल्तीले विचार गर्नुहोस्। आजको बारेमा हामी तपाईको घरमा सिसा दर्पण जुन ऐना छ कसरी राख्नुपर्छ, कुन ठाउँमा टाङ्नुपर्छ, यसले के कस्ता समस्याहरू ल्याउने गर्छ र यो ऐनाले कहाँ राख्दाखेरि हामीलाई शुभ हुन्छ भन्ने विषयलाई लिएर मैले उपस्थित भएको छु। आवश्यकता अनुसार यी साना साना कुराहरूलाई हामीले ध्यान नदिँदा हाम्रो करोडौँ रुपियाँ नोक्सान भइरहेको हुन्छ, हाम्रो प्रोपर्टीमा समस्या परेको हुन्छ, पारिवारिक जीवनमा रोगी बिमारहरू, नकारात्मक ऊर्जाहरू प्रभाव परिरहेका हुन्छन्। आज यसै विषयलाई हामी कुरा गर्नेछौँ। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ र आफ्ना जिज्ञासा, मनका कुराहरू, प्रश्नहरू छन् भने यही कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्दछु। दर्शक प्यारा भक्तवृन्दहरू, आउनुहोस् अब हामी यसको बारेमा कुरा गर्नेछौँ। अर्पण, दर्पण र ऐना या सिसा घरमा आफ्नो फेस हेर्नको लागि, चेहरा हेर्नको लागि हामीलाई जरुरी छ र मेकअप गर्नका लागि राखिने गरिन्छ। गृहस्थीका लागि सबैभन्दा आवश्यकता सामान पनि हो यो, र यसै गरी यो सामान हामीलाई नभई पनि नहुने चिज हो र यदि हामीले यसलाई सही तरिकाले सदुपयोग गर्न सकेनौँ भने जीवनलाई बर्बाद पनि बनाउन सक्छ। र गैर अत्यन्त जरुरी सम्झने हामीले भुलेर पनि यसलाई चाहिँ हामीले अब गलत प्रयोग चाहिँ गर्नु हुँदैन। कसरी यसले व्यक्तिगत जीवनमा कसरी प्रभाव पार्छ, यो दर्पण खराब हुनु व्यक्तिगत जीवनलाई नकारात्मक प्रभाव कसरी पार्छ, भूत प्रेतहरू नराम्रो चिजहरू यसले कसरी उत्पन्न गराउँछ, दर्पणले मानिसलाई इफेक्ट कसरी पार्छ र घरमा यो ऐना दर्पण कहाँ टाङ्नुपर्छ, कसरी टाङ्दाखेरि धन सुख शान्ति समृद्धि प्राप्त हुन्छ, विशेष गरेर यो समाधानी हामीले तपाईले अपनाउनुपर्छ। दर्शक भक्तवृन्दहरू, एक नम्बरमा तपाईले कहिल्यै पनि फुटेको छ सिसाहरू, चर्किएको सिसाहरू र यो दर्पणहरू कहिल्यै पनि घरमा राख्नु हुँदैन। यसले के गर्छ, तपाईको भाग्य नै फुटाइदिन्छ। तपाईको जीवनमा, इष्टमित्रमा, रिलेसनमा एकदम दरारहरू आउँछन्, शत्रुत्वको भावना बढ्छ। टुटेको फुटेको सिसा यहाँ राख्नाले मानिसलाई प्रतिबिम्ब बाहिर निस्कँदाखेरि तपाईको लागि यसले चाहिँ विभिन्न कुराहरूलाई कन्फ्युजन गराइदिन्छ, तपाईको लागि सोच्ने क्षमतालाई कमजोर बनाइदिन्छ। कहिल्यै पनि फुटेको सिसा हेर्नु पनि हुँदैन र चर्केको सिसा हेर्नु पनि हुँदैन र राख्नु पनि हुँदैन र यसले करियरमा एकदमै तपाईलाई असर बनाइदिन्छ, बिजनेस व्यापारमा असर बनाउँछ र यो तुरन्त घरबाट बाहिर फ्याँक्नु तपाईको लागि विकास, उन्नति, प्रगति, सुख, शान्ति अनि बल्ल समृद्धि जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। यस्तो सिसा भुलेर पनि तपाईले घरमा नराख्नुहोला। यसै गरी दोस्रो नम्बरमा जहाँ तपाईको घरको सिसा फोहोर, मैला, धुन्धलो देखिन्छ, नराम्रो देखिन्छ, राम्रोसँग फेसै देख्नुहुन्न, यो सिसा पनि भुलेर कहिल्यै घरमा नराख्नुहोला। यसले तपाईलाई जुन चेहरै देखिँदैन त्यो सिसाले तपाईलाई मानसिक परेशानी, तपाईको दिमागमा खिया लाग्छ, डिप्रेसनमा पुर्याइदिन्छ, तपाईलाई विभिन्न समस्याहरू आउने गर्छन्। जुन सिसा हेर्नुहुन्छ, हेरिसकेर परिवारसँग बोल्दाखेरि तपाईलाई रिस उठ्छ।
यस्तो सिसा हेरेर परिवारसँग कुरा गर्दाखेरि परिवारलाई सम्म असर गरिदिन्छ। तपाईको दिमागमा नेगेटिभ मात्रै, नराम्रो कुराहरू मात्रै घुमिरहेको छ, नराम्रो चिजहरू मात्रै सोचिराख्नुहुन्छ, तपाईलाई पोजिटिभ सोच्न दिँदै दिँदैन, नेगेटिभ ऊर्जाहरूले धेरै आक्रमण गरिरहेको हुन्छ, मानसिक परेशानी चिन्ता बढाइदिन्छ, भित्रैबाट तपाईलाई झुन्झट पैदा गरिदिन्छ, तपाई गलत बाटोमा हिँड्न सक्नुहुन्छ। यस्तो कारणले घर परिवारको बच्चा, घर परिवारमा श्रीमान श्रीमती बिचमा, आमा बुबामा, दाजुभाइमा कुनैमा पनि छ भने यस्तो सिसा तुरुन्तै हटाउनु राम्रो हुन्छ। दर्पण यस्तो नहोस्, किनकि यसले चाहिँ तपाईलाई धेरै नेगेटिभ ऊर्जाको प्रतिबन्ध सही यस्तो सिसा छ भने तुरुन्तै निकालिदिनुहोस् या यसलाई मजाले सफा गर्नुहोस्। र यदि त्यो धुन्धुले देखिन्छ, सफा पनि हुँदैन भने यसलाई हटाउनु नै राम्रो हुन्छ। तब मात्रै व्यक्तिको जीवनमा कुनै पनि विकास, उन्नति, प्रगति बल्ल गर्न सक्नुहुन्छ। यसलाई हटाउन सक्नुहुन्छ भने यो एकदम बाधक हो, कष्टकार हो र यसले आफ्नो जीवनलाई, आत्मविश्वासलाई, तपाईँको शरीरलाई विभिन्न समस्या, रोगहरू मात्रै निम्ताउने गर्छ र बाधा अवरोधहरू धेरै ल्याउने गर्छ। अर्को छ दर्शक प्यारा भक्तवृन्दहरू, अत्यन्त छोटो ऐना। अब छोटो ऐना भनेको यो अत्यन्त छोटो दर्पण भाग्य अगाडि बढाउन दिँदै दिँदैन। सानो ऐना राख्नु भनेको भाग्य अगाडि बढाउन नदिने। यसैले घर परिवारमा यस्तो ऐना लगाउनु तपाईको लागि स्वयंलाई निराश, हानिकार र खुसी प्राप्त नहुने र विभिन्न भाग्यमा अवरोधहरू आउने, भाग्यलाई अवरोध गर्ने, व्यक्तिगत जीवनमा विकास हुन नदिनु, आफ्नो जीवनशैलीमा सुधार हुन नदिनु, इन्टरभ्यूमा सफल हुन नदिनु, आत्मविश्वास बढ्न नदिनु र यसले विभिन्न समस्याहरू निम्ताउने गर्छ। घरमा कस्तो ऐना राख्ने त ठुलो र गोलो ऐना राख्दाखेरि भाग्य राम्रो हुने गर्छ र व्यक्तिगत जीवनमा निखार पनि आउने गर्छ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, ऐना टाङ्न नहुने ठाउँ, यहाँ ऐना कहिल्यै पनि नटाङ्नुहोला, नजोडाउनुहोला भुलेर। कुन ठाउँमा कहिल्यै पनि भुलेर दक्षिण दिशामा ऐना टाङ्नु अशुभ मानिन्छ, मृत्युकारक ठाउँ हो यो, यमराजको ठाउँ हो र यो दिशामा यम स्थान भनेर हामीले बुझ्न सकिन्छ। यो स्थानमा कहिल्यै पनि भित्तामा भुलेर तपाईले ऐना नजोडाउनुहोला। मृतक पूर्वजनको चित्रहरू यहाँ टाङ्नु ठिक मानिन्छ। घरमा दक्षिण दिशामा तपाईका मृत जुन पूर्वजनहरू छन्, पितृहरूको चाहिँ यहाँ चाहिँ तपाईले टाङ्न सक्नुहुन्छ। यहाँ चाहिँ ऐना राखेर आफूले यहाँबाट ऐना कहिले पनि नहेर्नुहोला। यो चाहिँ मृत्युको सूचक हो, एक्सिडेन्ट हुन सक्छ, चोटपटक लाग्न सक्छ, भाग्य फुट्न सक्छ। यहाँ तपाईलाई अत्यन्त अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ, मरेर बाँच्नुपर्ने स्थिति आउन सक्छ। यो स्थानमा ऐना टाङ्नाले सधैँभरि नकारात्मक ऊर्जा मात्रै बढ्ने गर्छ। र अगर दक्षिण दिशामा दर्पण टाङ्दाखेरि तपाईको लागि कुनै शुभ कार्यमा जाँदाखेरि यहाँको ऐना हेर्नुभयो भने, दक्षिण दिशातर्फ मुख गरेको देख्नुभयो भने यहाँ सबै शुभ कार्यहरू निष्फल हुन्छन्, कार्यहरू बन्दैनन्, कामहरू बन्दैनन्। कहिल्यै पनि दक्षिण दिशामा राखेको सिसा हेरेर शुभ काममा शुभ ठाउँमा ननिस्कनु होला र व्यापार व्यवसायमा घाटा हुन सक्छ, उन्नति प्रगति हुन सक्दैन, बीचमा अवरोधहरू आउँछन्, बाधाहरू आउँछन्, तपाईले सामना गर्नुपर्ने हुन्छ दर्शक भक्तवृन्दहरू। यसै गरी अब नजर लाग्नेबाट बचाउनको लागि दर्पण, अब घर परिवारमा यहाँ तपाईको लागि रहन सहनलाई देखेर कुनै पनि ईर्ष्या हुने गर्छ। अब यहाँ मन ही मनमा अब तपाईबाट जसरी नजर लाग्ने, अब खुसीहाली जिन्दगीमा तपाईको लागि कसैको नराम्रो नजर लाग्नु, यहाँ विभिन्न दर्पण यहाँ राख्दाखेरि कोही आँगुतहरू कुनै अब अशुभ समस्याहरू घरमा प्रवेश गर्न सक्छन् र त्यो कारणले हामीले कसरी बच्न सकिन्छ, यसलाई कसरी काट्न सकिन्छ, त्यसको लागि पनि बेहतर उपायहरू मैले तपाईको बीचमा जानकारी गर्छु। दर्शक भक्तवृन्दहरू, अर्को कुरा के छ भन्दाखेरि ऐना कहिल्यै पनि तपाईले बिस्ताराको ठिक सामुन्ने तपाई सुत्दाखेरि तपाईको शरीर देखिनु हुँदैन। यदि तपाईको कोठामा त्यस्तै मेकअप रुमहरू बनाउनु भएको छ, अब देखिन्छ भनेदेखि दक्षिण दिशा तपाईको लागि सिसा छ र त्यसरी तपाईले सिसा हेर्नुभयो र साथमा तपाईको लागि त्यो बिस्तारामा देखिन्छ भने राति श्रीमान श्रीमती सुत्ने या कुनै पनि व्यक्ति सुत्ने, तपाईको घर परिवार बच्चाहरू सुत्ने यसरी शरीर देखिन्छ भने त्यसले चाहिँ तपाईको रातभरिमा नकारात्मक ऊर्जाको प्रभाव पारेको हुन्छ। उसलाई ऐठन हुने, अठाउने, चिसो हुने, शरीरमा झिसिङ्ग हुने, डर लाग्ने, नराम्रा सपनाहरू आउने गर्दछन्। यस्तो परिवेशमा यदि तपाईको सिसा त्यसरी बेडसम्म देखिन्छ भने हमेसा त्यसलाई चाहिँ ढाकेर राख्नुहोस् अनि बल्ल मात्रै सुत्नुहोस्। घरको तपाईले पूर्वपट्टिमा उत्तरतिरमा यो सिसा लगाउन सक्नुहुन्छ, गोलो सिसा। यदि यसरी लगाउनु भयो भने राम्रो हुन्छ र यसरी नेगेटिभ ऊर्जाहरू र नराम्रो चिजहरूबाट बच्न सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यो एउटा सानो वास्तुशास्त्र सहितको मैले जानकारी तपाईको माझमा लिएर उपस्थित भएको थिएँ। तपाईलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईले सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। यस्तै नयाँ नयाँ जानकारीहरू तपाईलाई समय समयमा प्राप्ति गर्न सक्नुहुन्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, केही जिज्ञासा र कमेन्टहरू छन् भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी तपाईलाई यसको उत्तर पनि सजिलै दिन सक्नेछौँ।